मेयर साहब यहाँ सुत्नु भएको छ, आराम गरिराख्नु भएको छ। यहाँ एउटा पाल लगाएर चाहिँ के को लागि हो यो?
म एउटा साल्पाको कसम, सिलिचौङको कसम खाएर म भन्न सक्छु होइन, म कहिले भ्रष्टाचार गर्ने छैन होइन।
हजुर,
मैले चाहिँ एउटा चाहिँ कि मबाट एउटा निस्वार्थ भावनाले देश र जनताको निम्ति म लड्छु गर्छु भनेर भन्नुभयो नि होइन।
उहाँले यस
5000 दिँदाखेरि एकजनाको नाम लेखिन्छ होइन। मेरो पुर्खाको नाम चाहिँ के रहेछ त? बाजे र बोजूको नाम बिर्सिसकेको हुन्छ, बाउ र आमाको नाम बिर्सिसकेको हुन्छ भनेदेखि यो सुम्निमा र पारुवाङको भित्तामा चाहिँ कसैले नदेखि आफ्नो सन्तानले त खोज्छ नि त। त्यो एउटा चाहिँ कि 50,000देखि माथि चाहिँ हामी ताम्रपत्र सम्मानपत्र दिने गरेका छौँ।
एकदम ऐतिहासिक, यो चाहिँ अहिलेसम्मको एकदम ठुलो होइन, अविस्मरणीय नै भनौँ न ऐतिहासिक प्रोजेक्ट चाहिँ आजबाट सुरुवात भइसकेको छ। वैधानिक रूपमा शिलान्यास भएर हाम्रो मेयर साहबबाट एकदम राम्रो। म।
तल गाडी जाम भएर झन्नै तल उधौमुन्टो पसिगयो, अनि त्यस्तो अवस्था भइगयो।
त्यस्तो अवस्था पनि भयो। ल साथीहरू, यति बेला हामी फाइनली पुनः फेरि धरान पुगेर घर फर्केर चाहिँ नि हामी आइरहेको छौँ। आगोको धुनी क्याम्प फायर गरिराख्नु भएको रहेछ। सबैजना क्याम्प फायर गरेर चाहिँ नि यति बेला बसिराख्नु भएको छ। मेरो साहब चाहिँ ल
पानी ल्याइदिएको है साथीहरू, पानी।
ल ओ my God, यहाँदेखि कस्तो दामी देख्छ। ल हेर्नुहोस् त साथीहरू, यहाँदेखि चाहिँ यति बेला हामी धरानलाई यस्तो दामी निहाल्न सक्छौँ। सबैजनाले यति बेला यहाँ देख्न सक्नुहुन्छ। यो सुम्निमा पारुवाङ निर्माण स्थल हुने स्थानदेखि चाहिँ नि अत्यन्तै अत्यन्तै सुन्दर दृश्य चाहिँ नि यति बेला यहाँबाट चाहिँ हामीले देखिरहेका छौँ। भने आज चाहिँ नि यहीँ नै बस्नेवाला छ होइन
हजुर, आज अब हामी एकदम सुन्दर ठाउँमा, एकदमै ऐतिहासिक ठाउँमा, यस्तो राम्रो छ ठाउँ।
हाम्रो चाहिँ नि मनिष सर। हेर्नुहोस् त कस्तो दामी, हेर्नुहोस् त ल।
अब यो हो नि होइन, पर्यटक आउने ठाउँ भनेको सबैजना एकदमै यहाँको लागि चाहिँ एउटा हाम्रो सुम्निमा पारुहाङ स्थापना आजदेखि सुरु भयो र यहाँ चाहिँ सबैजना आउनुपर्छ एकदमै।
ओ my God, यो त है बस पर्यटक आउने ठाउँ, लोभ्याउने ठाउँ, आकर्षण गर्ने ठाउँ। हजुर
एकचोटि चाहिँ यो धरान मात्रै नभएर देश विदेशमा रहनुहुने धरान घुम्नु आयो भने यो सुम्निमा पारुहाङ स्थल चाहिँ आउनै पर्ने। तपाईँहरूले यो चाहिँ नि हेर्नु सक्नुहुनेछ, यहाँको चाहिँ दृश्य हेर्नु त, सिटी धरानको।
हजुर, यो दृश्य हेरेर तपाईँ एकैछिन लाइभ गर्न आँटिराख्नु भएको छ। यो निकै
त्यही त, यस्तो मलाई खुसी लागिरहेछ कि यो अब लाइभ गर्नु आँटेको
yes yes, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला मणिराज राई हुनुहुन्थ्यो यति बेला हामीसँग भने उहाँहरू चाहिँ नि आज यतै बस्नको लागि क्याम्प फायर गरेर यहीँ बस्नको लागि चाहिँ नि उहाँहरूले चाहिँ पुरा व्यवस्थापन सहित यति बेला उहाँहरू आउनु भएको छ भने यहाँ
अलिक म भर्खर आइपुगेँ कि त्यही भएर चिसो चिसो छु।
यो के को लागि हो? यो धान कुट्ने ढिकी जस्तो छ त यो।
मेरो भाइ के गर्नु र भन, को हो फेरि?
ल ल
फेरिमा लान गएको थियो है।
शिवनाना सकि नसकी भने यो शुभ कार्यमा चाहिँ नि हेर्नुहोस् त।
के शुभ कार्यको लागि हेर्नु त, धरानलाई फर्केर हेर्नु, आखा वाउ है। मेरो यस्तो दुखिरहेको खुट्टा घुराङ पनि दुखेको छैन क्या यो दृश्यले।
यो दृश्यले
अब यो सुम्निमा पारुहाङ हामीले बनाइसकेर यो ठाउँबाट हामीले फर्केर त हामीले कस्तो हुन्छ होला है। त्यो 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 चाहिँ सोची, त्यो चाहिँ कल्पना गरिराखेको छु क्या, छिट्टै चाहिँ बनाउन पाऊँ है।
कस्तो आनन्द आउँछ ल। हजुर हजुर।
अनि त्यहाँदेखि धरानमा चाहिँ यसरी बेलुका हाम्रो चाहिँ त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ त तल जग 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 बल्दाखेरि त झन् यो धरान कति बल्छ होला भाइ। म चाहिँ त्यो कल्पना गर्दै अहिले बेलुका पनि यहाँ बस्नु हुनेहरूलाई चाहिँ अनि खानाको व्यवस्था गरेर मात्रै झरौँ भनेर चाहिँ अनि त्यही
ए यो ठाउँ दिदी आफैमा पनि सुन्दरता छ।
आफैमा पनि सुन्दरता छ।
अझ सुम्निमा पारुवाङको प्रतिमा यहाँ बसिसकेपछि सुनमा सुगन्ध भने जस्तो होइन?
अनि यो चाहिँ एकदम सुनमा सुगन्ध यो ठाउँ। त्यसै पनि यो चिन्डो डाँडा अनि आफैमा एउटा सौन्दर्य बोकेको होइन, एउटा धरानको सबैभन्दा चाहिँ एकदमै राम्रो चाहिँ देखिने टापु थियो।
हजुर
आफैमा उसको सौन्दर्यता थियो होइन।
थियो।
अब यहाँ चाहिँ एउटा प्रतिमा के अरे सुम्निमा पारुहाङको प्रतिमा बनेपछि त त्यसै पनि यो धरान त के हुन्छ के हुन्छ क्या, जग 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 जग।
हजुर हजुर हजुर।
यो ठाउँमा आइसकिसकेपछि जो कोहीको पनि धरान यति कति सुन्दर रहेछ भन्ने कुरो त यो ठाउँमा आएपछि थाहा हुन्छ क्या भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है।
वाउ। हजुर हजुर
अब यहाँ हेर्नुहोस् त, सायद चाहिँ के यो दृश्य चाहिँ मैले आजसम्म म पनि 2039 सालमा धरान झरेको हो होइन।
हजुर हजुर।
यो यसरी बेलुका आएर चाहिँ धरानलाई यसरी यो रूपले चाहिँ मैले आजसम्म मैले नि हेरेको थिइनँ क्या भाइ।
हेर्नु भएको थिएन।
आज मेरो पहिलोचोटि हो। म त्यसै पनि म यस्तो घाइते भएको छु होइन, यस्तो घाइते भएको छु, तर म घाइते भएको महसुस भएको छैन क्या, छैन।
ओहो, छैन, दुखाइहरू पुरै चाहिँ नै हुन्छ नि,
दुखाइहरू पुरै चाहिँ कि मेरो चाहिँ अब छैन है।
हटेको छ।
यस्तो त्यो हेर्दाखेरि हेर्नुहोस् त, यहाँ आमा आफ्नै घर पनि यसो निशाना हेर्नु भने आफ्नै घर पनि पत्ता लगाइन्छ कि भन्ने लागिरहेछ।
हजुर, जस्तो होइन।
अब ऊ त्यो हेर्नु त झलल बलिरहेको त्यो स्टुडियम हो होइन, त्यो स्टुडियमदेखि ऊ एउटा स्कुटी आउँदैछ नि, त्यहाँदेखि नछोडिकन गयो भनेदेखि त्यहाँदेखि 2 स्टेप तलतिर मेरो घर है।
हो, हजुर।
आफ्नै घर पनि एउटा आफूलाई नमुना एउटा घर छ भनेदेखि चाहिँ आफ्नै घर पनि पत्ता लगाइने रहेछ क्या, यो ठाउँ त्यस्तो रहेछ भाइ है।
ओहो। आज कार्यक्रमको अन्तिममा चाहिँ मेयर साहबले भन्नुभयो आज बेलुकी चाहिँ यहाँ नै बस्ने म चाहिँ भनेर भन्नुभयो होइन।
हजुर, तर उहाँलाई साथ दिन यहाँ हामी सबैजना छौँ क्या।
बडो है उहाँ,
यहाँ हेर्नुहोस् त।
बडो अलिक फरक खालको हुनुहुन्छ उहाँ है, किनभने नत्र भने कार्यक्रम गरियो सफल भयो अब जाउँ भन्ने हुन्थ्यो नि त, नत्र होइन हतार हुन्थ्यो होइन।
हजुर होइन, उहाँ ए कति हतार हुन्थ्यो नि त, जाउँ जाउँ हतार हुन्थ्यो। तर उहाँलाई चाहिँ अब राम्रो कामको निम्ति आफूले जुन एउटा यो धरानको विकासको निम्ति थुप्रै उहाँले चाहिँ अब के अरे एउटा कल्पना गर्नुभएको थियो होइन। तर चाहिँ त्यो कल्पनाहरूमध्ये चाहिँ सबैभन्दा ठुलो कल्पना चाहिँ सुम्निमा पारुहाङ थियो।
हजुर
आज त्यो पनि त हामी सफल भइयो होइन।
हो।
र यो अब ठुलो
अब यो सफल भयो भन्दा पनि हुन्छ बिस्तारै।
सफल होइन, अब त सफल भयो भनेर भन्दा पनि हुन्छ होइन।
अब त
मान्छेलाई चाहिँ के अरे सुरुवात मात्रै गर्नुहोस् न, हामी त कति सहयोग गर्छौँ भन्ने कुरो त हाम्रो मनमनमै थाहा छ भनेर भन्नुहुन्थ्यो। अब हाम्रो झन् सहयोग जुट्छ होइन।
थप हामी त सहयोग गर्ने महानुभावहरूले अथवा दाताहरूले पनि हामी फेरि थप गर्छौँ भनेर कतिले भनिराख्नु भएको छ नि त होइन।
ए कतिले गरिराख्नु भएको छ। अब आजै मात्रै पनि एउटा घर एकै परिवारबाट चाहिँ 9,50,000 आयो होइन।
यो चान्चुने कुरा होइन नि त।
त्यो चान्चुने कुरा होइन। जस्तो चाहिँ कि मैले अब 10,07,106 रुपियाँ मात्रै मैले एउटा प्रतिबद्ध मात्रै होइन, मैले अब दिँदैछु होइन। अब हाम्रो दिली दिदीले 9,25,725 रुपियाँ उहाँले प्रतिबद्ध गर्नुभयो। गर्दाखेरि आजको प्रतिबद्ध र सबै यो गरेर नै सायद 50-51 लाख चाहिँ भयो होला भन्ने लाग्छ क्या भाइ।
आजै मात्रै, ओ my God,
आजै मात्रै क्या, यहाँ पैसा मात्रै पनि हाम्रो 15 लाख क्रस भयो आज यहीँमा।
आज यहीँ मात्रै पनि यति धेरै ठुलो रकम चाहिँ आयो।
यहाँ अब हङकङदेखि आउनुभएको थियो काठमाडौँ निवासी होइन, एकजना बहिनी होइन, उहाँले नै 5,05,555 रुपियाँ पुऱ्याउनु भयो उहाँले होइन।
ओहो।
गर्दाखेरि त यहीँ पनि यही टापुमा आज अब मेरो हातैमा अनि हाम्रो दत्त गुरुको हातैमा चाहिँ होइन अब 15-16 लाख पैसा अझै पनि उठ्यो होइन। अब भोलिदेखि जान हाम्रो अझै पहिला जसरी चाहिँ कि ताती लाग्थ्यो नि सुम्निमा पारुहाङको लागि सहयोग गर्ने, अब त्योभन्दा धेरै ताती लाग्छ भन्ने मलाई विश्वास, पूर्ण विश्वास छ भाइ।
हजुर। जस्तो दिदीले
हजुर हजुर,
मेयर साहब इमान्दारिता अथवा उहाँको निष्ठावान भएरै यति धेरै चाहिँ नि दाताहरू जुट्नु भएको हो जस्तो लाग्छ कि, अथवा यो चाहिँ सुम्निमा पारुहाङ हाम्रो हो होइन, बाउ र आमा हो होइन, हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्यो। खास चाहिँ यो के चाहिँ हो खास चाहिँ यति धेरै सहयोगी दाताहरूले चाहिँ तपाईँको होइन एकै वचनमा चाहिँ नि यति ठुल्ठुला रकमहरू चाहिँ दिइराख्नु भएको छ, यसको पछाडि के छ?
खास चाहिँ म चाहिँ के हजुर हजुर, सबैभन्दा पहिला चाहिँ आफू निष्ठावान हुनु पर्यो होइन। आफू चाहिँ एकदमै सबैभन्दा ठुलो कुरो इमान्दारिता हुनु पर्यो। जस्तै सालपारा सिलिचोङ हामी गयौँ, हामी गइसकिसकेपछि त्यहाँ सम्मान कार्यक्रम भयो क्या, उहाँलाई फेटा गुट्नुभयो। त्यसपछि उहाँलाई बोल्दै गर्नुभएको बेलामा यस्तो बोल्नुभयो क्या, एउटा धरतीको कसम त त्यत्तिकै उहाँले खानुभएको थियो होइन।
खानु भएको छ।
तर सालपा र सिलिचोङको ढुङ्गा र माटो पानी लिएर हामी धरान फर्किने क्रममा हाम्रो अन्तिम रात उहाँले त्यहाँ बोल्दाखेरि म एउटा साल्पाको कसम, सिलिचोङको कसम खाएर म भन्न सक्छु होइन, म कहिले भ्रष्टाचार गर्ने छैन होइन।
हजुर।
मैले चाहिँ एउटा चाहिँ कि मबाट एउटा निस्वार्थ भावनाले देश र जनताको निम्ति म लड्छु गर्छु भनेर भन्नुभयो नि।
उहाँले त्यत्तिकै होइन त्यो भने।
मलाई त्यो उहाँले त्यतिकै भनेको होइन। त्यसले गर्दाखेरि हामी जो जति चाहिँ हामी कुन चाहिँ अभियानमा हामी लागि परेका छौँ, जसरी उहाँले कसम खाएर चाहिँ कि हामीले यो काम गर्नुपर्छ भनेर भन्नुभएको छ, हामीले पनि नि हामीले कसम नखाए पनि उहाँले कसम खानु भएकोले हामीले पनि त्यो कसम हाम्रो कसम हो, त्यो मेरो कसम हो।
हाम्रो पनि हो कसम।
म चाहिँ अरूले कसरी सोच्नुहुन्छ, जसरी हरेक ठाउँमा चाहिँ एउटा साल्पा र सिलिचोङ यो धरती सुम्निमा र पारुहाङको कसम खाएर भन्नुभएको छ होइन, मबाट कहिले पनि भ्रष्टाचार हुने छैन, मबाट एउटा कुनै पनि त्यस्तो छलकपट के अरे मबाट हुने छैन र मलाई साथ सहयोग गर्नुहुने र जुन अभियानमा मलाई साथ दिने उहाँले पनि त्यसरी नै काम गर्नुहुनेछ भनेर चाहिँ भन्नुभएको छ। त्यसले गर्दा पनि हामीले पनि उहाँले खानुभएको कसमलाई चाहिँ फलो गरौँ होइन, हामीले चाहिँ कहिले पनि हामीले पनि एउटा स्वार्थपूर्ण काम नगरौँ भनेर भन्न चाहन्छु होइन।
हजुर।
जसरी उहाँले कसम खानुभएको छ, अरूले कसरी लिनुहुन्छ मलाई थाहा छैन, म अझै पारदर्शी रूपले म चाहिँ अब उहाँको काम यो सुम्निमा, विशेष गरेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति चाहिँ म एकदमै जुटेको पनि छु। मलाई विश्वास गरेर यति धेरै मान्छेहरूले चाहिँ पैसा पनि पठाउनु भएको छ होइन, र त्यसले गर्दाखेरि हामीबाट कहिले पनि त्यो छल कपट हुने छैन भनेर भन्न पनि चाहन्छु।
ओहो।
र हामीले प्रत्येक हामी शब्दमा जसरी हामी व्याख्या गर्छौँ, जस शब्दमा जसरी हामी बोल्छौँ त्यसलाई चाहिँ फलो गरौँ भनेर भन्न चाहन्छु।
त्यो हिसाबले पनि उहाँलाई विश्वास गरेर पैसा दिएका हुन्।
त्यो मैले भन्दै थिएँ, त्यो हिसाबले पनि होइन, र उहाँको कसम, उहाँको वचन र उहाँको प्रतिबद्धलाई नै हामीले पनि फलो गरेर काम गरेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ योबाट चाहिँ केही पनि हुँदैन र उसको कामदारले पनि त्यसरी गर्दैन भनेर चाहिँ अभियानमा जुटेका सबैजना पारदर्शी नै छ भन्ने हिसाबले चाहिँ यत्रो चाहिँ कि एउटै परिवारबाट होइन 10-12 लाख, अब एउटै परिवारबाट 30 लाखसम्म पनि हामी चाहिँ एउटै परिवारबाट हामी सबैजना 30 लाखसम्म दिन्छु भनेर पनि मलाई भनिराख्नु भएको छ होइन।
हजुर। हजुर। आज कति कट्ठा त दानै गर्नुभयो।
र आज के अरे स्वर्गीय मेरो चाहिँ साना बुवा पर्नुहुन्छ लेखमणि जिमी होइन, यही टापु हो यहाँदेखि तलतिर होइन। एउटै परिवारबाट चाहिँ 3 कट्ठा जग्गा दान दिनु भनेको चान्चुने कुरा होइन नि होइन।
चान्चुने कुरा होइन,
त्यो मेरो हरको सम्पाङको
त्यो त करोडौँ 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 हो नि त, होइन र?
के अरे करोडौँ करोडौँको कुरा हो होइन। अहिले यहाँ जग्गाको भाउहरू बढिराखेको छ यही सुम्निमाको पारुहाङकै के अरे कारणले गर्दाखेरि एउटै दाताले चाहिँ आफ्नो पुर्खाहरूकोलाई स्मरण गर्दै 3 कट्ठा के अरे जग्गा दाता हुनुहुन्छ समुद्र राई, उहाँ चाहिँ मेरो सानीमा पर्नुहुन्छ होइन। अब त्यस्तो हामीमा मनको नि धनी, धनको नि धनी रहेछौँ, कति धनी रहेछौँ भन्ने कुरो त सायद हेरि नै राख्नु भएको छ।
धनको पनि जाने।
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कि म धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि मेरो कि दिवा दिमा बाबा आमाकोमा 10,07,106 रुपियाँ मेरो यो प्रतिबद्ध होइन, मैले त दिँदै पनि आएको छु होइन। 1,51,701 रुपियाँ त मैले दिइसकिसकेको छु र यहाँ मैले चाहिँ एउटा किस्ता किस्तामा चाहिँ म चाहिँ बनुन्जेलसम्ममा जसरी भए पनि मैले चाहिँ दिन्छु भनेर आज हजारौँ सङ्ख्याको हाम्रो चाहिँ के एउटा पावर पाहुनाहरूको बिचमा मैले उद्घोष गरेको छु।
यो बनिन्जेलसम्म जसरी पनि दिने प्रतिबद्धता छ।
मलाई सुम्निमा र पारुहाङले सधैँ चाहिँ के रक्षा गर्नुहुनेछ, म दिन्छु, अझै पनि के अरे थपेर पनि दिन सक्छु कि आखिर जन्मेपछि हामीले के लगेर गइँदो रहेछ त भाइ होइन। हामी जस्तो आइन्छ अनि आखिर जस्तो आइन्छ त्यस्तै गइन्छ होइन।
कात्रोमा गोजी हुँदैन।
आफ्नो घर हुँदा चाहिँ कि आफूले सोचेको भन्दा राम्रो पनि गरे, अब आफ्नो घरको मान्छेले नगरिदिने पनि रहेछ होइन। म धेरै मान्छेहरूलाई देख्छु क्या है, अब यहाँ करोडपति हुन्छ, लाखपति मान्छे हुन्छ, जाँदाखेरि चाहिँ कि जाबो चाहिँ कि एउटा यहाँ के अरे के भन्छ प्लाइवुडको बक्सामा बेरेर जानुपर्ने।
आखिर होइन,
लास्टमा समाजसेवा गरियो भनेदेखि एउटा हामीले समाजप्रति गरेको सम्मानले एउटा फुलको मालाले सम्मान चाहिँ कि रिटले चाहिँ कि रिटे गरिने रहेछ भाइ।
पछिसम्म रहिरहन्छ त्यो।
त्यसले गर्दा म त नि आजभोलि त नि आखिर मलाई त केही छैन, के पाउनु छ र, आखिर दिएर जाने हो, सक्ने छ भने आफ्नो क्षमता छ भनेदेखि हामीले हाम्रो भावी पुस्ताहरूलाई पनि त्यो कुराहरू चाहिँ कमसेकम हुन्छ क्या होइन। यहाँ आइसकिसकेपछि म चाहिँ सबैले मैले चाहिँ यो हामीले ताम्रपत्रद्वारा सम्मान गरौँ, सम्मान पत्रद्वारा सम्मान गरौँ भने किन चाहिँ मैले यो चाहिँ मैले नै राखेको क्या कुरा भाइ। एउटा जस्तै मैले चाहिँ अब 10,07,106 रुपियाँ मेरो 21137106 चाहिँ मेरो बाउको नम्बर हो। त्यसले गर्दा अनि 7,106 रुपियाँ चाहिँ म जहिले पनि राख्छु, नभए पनि 100 चाहिँ जहिले पनि राख्छु। किनभनेदेखि मेरो बाउ र आमाको कार्मिक सम्बन्धको कारणले गर्दा यस धरतीमा मैले जन्म लिएँ र मेरो बाउको कारण गर्दाखेरि आज धरानमा आएर चाहिँ बस्ने एउटा मैले अवसर मिले र मिलेको कारण गर्दा मेरो बाउको नम्बर चाहिँ आर्मी नम्बर चाहिँ म कहिल्यै नि बिर्सिँदिनँ भाइ होइन। मेरो चाहिँ म मरेर गए पनि मेरो त्यो के अरे ताम्रपत्रमा चाहिँ मैले 7,106 रुपियाँ सुम्निमा पारुहाङमा चाहिँ मैले दिएको मेरो ताम्रपत्र त्यो मेरो घरको भित्तामा त छ। म मरेर गयो भने त्यो ताम्रपत्र मरेर जाँदैन, होइन, रहिरहन्छ।
रहिरहन्छ।
मेरो सन्तान, मेरो होइन भदै भदैनी, मेरो नाति पनाति आफन्त आउँदाखेरि त यो अब उनीहरूले नदेखेको उनीहरू थाहा नहुन सक्छ। यस्तो हेर्दाखेरि यो सुम्निमा पारुहाङ चाहिँ कहाँ रहेछ त, यति धेरै दिएको थिएछ भनेर एउटा चाहिँ यो ठाउँमा चाहिँ मेरो नाम खोज्नको निम्ति पनि, त्यो ठाउँ खोज्नको निम्ति पनि मेरो सन्तान आइपुग्छ भाइ, होइन।
हो, यस।
5,000 दिँदाखेरि एकजनाको नाम लेखिन्छ, होइन। मेरो पुर्खाको नाम चाहिँ के रहेछ त? बाजे र बोजूको नाम बिर्सिसकेको हुन्छ, बाउ र आमाको नाम बिर्सिसकेको हुन्छ भनेदेखि यो सुम्निमा र पारुहाङको भित्तामा चाहिँ कसैले नदेखि आफ्नो सन्तानले त खोज्छ नि त। त्यो एउटा चाहिँ कि 50,000देखि माथि चाहिँ हामी ताम्रपत्र सम्मानपत्र दिने गरेका छौँ। त्यो चाहिँ सबैको भित्तामा चाहिँ पुग्ने छ क्या। त्यो भित्तामा हेर्दाखेरि चाहिँ मेटिसकेको नामहरू पनि यहाँनिर आएर आफ्नो भावी सन्तानले खोज्छ। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
हजुर।
यो इतिहास रच्नको निम्ति सबैजनाले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ भाइ।
अब अवश्य आजको कार्यक्रम समग्रमा कतिको सफल भयो?
यो यसको बारेमा त भाइ मैले होइन, मलाई पिर चिन्ता पनि लागिरहेको थियो होइन। अब त्यसै पनि हामी त पहिला त एउटा स्वतन्त्र थियौँ होइन। अब अहिले त अब श्रम संस्कृति पार्टी गठन पनि गरिसक्नु भएको छ। पार्टीको धिस्ता अब त यो त चाहिँ कि श्रम संस्कृति पार्टीको मात्रै हो भन्ने सोचेर बा कतै मान्छे आउँदैन कि भन्ने पनि मलाई एकदम पिर चिन्ता लागिरहेको थियो।
हजुर।
म घाइते भएँ तर मेरो रातैभरि सोच थियो। तर भाइ आज यस्तो राम्रो कार्यक्रम भयो होइन, सोचेको भन्दा धेरै आउनुभयो, आगन्तुक हाम्रा पाहुनाहरू आउनुभयो, शुभचिन्तकहरू आउनुभयो, हाम्रा दाताहरू आउनुभयो। धरानबाट मात्रै नभएर चाहिँ कि झापा, मोरङ, सुनसरी, बागडोग्रादेखि नै दुईजना आउनुभएको थियो, मैले चिनेको दाजुहरू। काठमाडौँदेखि आउनुभएको थियो। अहिले भर्खरै यहाँदेखि सोलुदेखि दुईजना भाइहरू आउनुभएको छ, भर्खरै आइपुग्नु भएको छ भनेपछि त यहाँ त अहिले है यो सुम्निमा हाम्रो किन भन्नुहुन्छ आफ्नो आफ्नो तौरबाट चाहिँ हामीले सामाजिक सञ्जालमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति शिलान्यास हुँदैछ भने आफ्नो आफ्नो क्षेत्रमा हामीले लगाएको थियौँ। त्यो कारणले गर्दा पनि आज त यो यहाँको गाउँको मान्छेहरू छक्कै पर्नुभयो क्या आज।
सोचे भन्दा
सोचे भन्दा त भाइ यति राम्रो भयो, यति राम्रो भयो है।
है।
त्यसमाथि चाहिँ कि आज हाम्रो पाहुनाहरूलाई चाहिँ कि हामीले खुवाइएको हाम्रो चाहिँ अब खाजाहरू खानाहरूको एकदमै सन्देश राम्रो गएछ क्या।
ओ जस्तो मैले यहाँ नै यहीँ जग्गादाता घरै बनाएर बस्नु भएको थियो।
हजुर
यहाँ सुम्निमा पारुहाङको लागि चाहिँ जग्गा छोडेर उहाँहरू जानुभयो यहाँदेखि होइन।
हजुर हजुर
उहाँहरूको मुखरबिन्दबाटै मैले के सुनिरहेको थिएँ भने हर्क साम्पाङ मेयर साहब पक्कै पनि मेरै हुनुहुँदो रहेछ, साँच्चीकै मान्छे हुँदो रहेछ। यति धेरै मान्छे मैले आजसम्म यहाँ देखेका थिएन होइन।
हजुर
अब आउने समयमा मेयर त उहाँलाई नै वडामा जोसुकै होस् होइन, तर अब आउने दिनमा मेयरमा अथवा माथि जहाँ गए पनि उहाँलाई नै दिनुपर्छ भन्ने प्रतिबद्धता गरिरहनु भएको थियो यहाँ है।
हजुर।
उहाँहरू मनमनाइ मतलब उहाँहरू एक आपसमा त्यो कुराकानी गरिराखेको हामी सुन्थ्यौँ।
अनि हजुर अहिले भर्खरै उहाँहरू आउनुभयो तल, अनि मैले सोधेँ क्या आफ्नो घरमा आउनुभयो उहाँहरू अब हाम्रो के अरे खाजाहरू खाएर जानुभयो, तपाईँहरू खुसी हुनुहुन्छ नि भनेर भने होइन। हामी यति खुसी छौँ, हाम्रो पुर्खौली हाम्रो पुर्खौली थलो थियो, हामीलाई छोड्ने चाहना त थिएन, तर पनि आज हामी एकदमै खुसी भयौँ होइन। एउटा राम्रो कामको निम्ति हाम्रो पनि उहाँहरूले साँच्चै भन्नुपर्दाखेरि चाहिँ हाम्रो दाताहरूमध्ये चाहिँ हाम्रो यहाँको स्थानीय जो जसले चाहिँ कि जति दाम लिए पनि पुस्तौँ आफ्नो पुर्खौँ पुर्खा पुरा पुस्तौँ पुस्तौँदेखि बस्दै आउनुभएको मान्छेहरू त स्थानान्तरण गर्दा जसको पनि मन त रुन्छ नि त भाइ।
घर बनाएर व्यवसाय गरिरहनु भएको थियो। रुन्छ रुन्छ
त्यति पनि एउटा सौन्दर्य ठाउँबाट चाहिँ कि यहाँ त स्थापित हुनुपर्दा विस्थापित हुनुपर्दाखेरि त होइन मन त रुन्छ नि त, भन्न नसके पनि होइन।
रुन्छ अवश्य।
तर आज उहाँहरू एकदमै खुसी हुनुभयो, उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। सायद उहाँले यो जग्गा चाहिँ नदिनु भएको थियो भनेदेखि आज हामीले यो ठाउँमा सुम्निमा र पारो प्रतिमा निर्माण गर्न सकिँदैन पनि थियो, हजुर
त्यसो त मेयर साहबले भन्नुभएको छ संसारकै धनराशि खन्याउँदा पनि उहाँहरूले हुँदैन भन्नुभएको हुँदैन थियो होइन।
अब हुँदैन थियो। होइन, सबैभन्दा धन्यवादको पात्र भनेको यहाँको जग्गादाताहरू हुन् होइन।
दाताहरू
हामीले करोडौँमा किने पनि, लाखौँमा किने पनि, हजारौँमा किने पनि आज एकैजनाले 3-3 कट्ठा जग्गा के अरे दान गर्नुभयो होइन। यो चान्चुने कुरा होइन नि त।
चान्चुने कुरा होइन है,
त्यसले गर्दाखेरि एक नम्बर म चाहिँ अब धन्यवाद दिन चाहन्छु यहाँको के अरे घर जग्गा धनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यहाँ हाम्रा सुम्निमा र पारुहाङ प्रतिमाको निम्ति चाहिँ अब लाखौँ लाख सहयोग गर्ने दातालाई धन्यवाद दिनुपर्छ। र त्यसपछि हामी सम्पूर्ण हामीले साथ सहयोग गर्ने हाम्रा होइन एउटा परिकल्पना मात्रै गरेर हुँदैन, साथ दिने व्यक्ति हुनु पर्यो।
हुँदैन। ओहो, सबै कुराको
व्यक्ति मात्रै भएर पनि हुँदैन होइन, आर्थिक हुन पर्यो। आर्थिक मात्रै भएर भएन होइन, काम पनि गर्न पर्यो। सबै कुरा एउटा मेयर हर्क साम्पाङले यस्तो दिनमा जन्म लिनुभएको छ कि सायद सबै कुरा मिलाइराख्नु भएको छ होइन, सबै होइन, सायद जो कोहीले यस्तो जन्म लिन सक्दैन क्या।
सबै कुरा मिलाइराख्नु भएको छैन, जग्गा दाता पनि मिलाइराख्नु भएको छ, आर्थिक दाता पनि मिलाइराख्नु छ।
उहाँले सोचेपछि त्यो काम पक्कै पनि सफल हुन्छ होइन, र अझै पनि सफल सफल हुँदै के अरे जाओस् उहाँले चाहनु भएको होइन, उहाँको अझै पनि प्रगति होस्, उन्नति होस्।
हजुर,
यसरी नै सबै के अरे जनताले हामी साथ दियौँ भनेदेखि पक्कै पनि उहाँलाई चाहिँ यो देशको एउटा होइन एउटा चाहिँ कि मुख्य ठाउँमा पुर्याउन सकौँ भनेर भन्न चाहन्छु। सबैजनाले साथ दिउँ, एक दिन पक्कै पनि हाम्रो पनि चाहना पुरा हुन्छ होला भन्ने चाहिँ लाग्छ भाइ मलाई पनि।
आज मेयर साहबलाई यहाँ हामी देख्दैनौँ, यहाँ बस्ने भन्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ यहाँ के अरे रेस्ट गरिराख्नु भएको छ, सुतिराख्नु भएको छ यता तलतिर मेरो बहिनी।
ए सुतिसक्नुभयो? उहाँलाई पनि एकदम शान्ति मिलिरहेको होला सायद है, आनन्दै भइराखेको होला सायद।
हजुर एकदम शान्ति मिलेको छ। अब मलाई त कति शान्ति मिलेको छ भने सायद चाहिँ क्या उहाँलाई कति होला, मलाई यति पिर लाग्थ्यो 1 करोड 2 करोड के अरे 2 करोड जति नै होला म मार्फत सहयोग पठाउनु हुने।
उहाँको त धेरै फेरि
मेरो त ठ्याक्कै भाइ, मेरो त बिस्तारैदेखि यसो उठेर हेर्दा यो डाँडा देखिन्छ क्या।
देखिन्छ।
यो बिहानै उठेर म के अरे धुपद्वारा गर्छु, कहिले चाहिँ यो हामी के अरे शिलान्यास गर्ने होला, कति पिर चिन्ता थियो, कहिले हो हामीले त्यत्रो सहयोग गरेको, कहिले हो कहिले भन्नुहुन्छ। यो डाँडा देख्दा कस्तो लाग्थ्यो। आज म यति शान्ति छु, शान्ति भएको छु, यस्तो मेरो मन आनन्द छ भाइ। अब मलाई त्यस्तो आनन्द भएको छ भने उहाँको त कल्पना नगरौँ भाइ।
उहाँको त झन् यो मात्रै अभियान होइन, कति छ होइन उहाँको त झन् होइन, तनाव छ नि त होइन।
हजुर कति छ होइन, तनाव छ, तर सबैभन्दा ठुलो अभियान यो हो।
तर आज
र आज उहाँलाई चाहिँ मन शान्ति भएर पनि उहाँ रेस्ट गरिराख्नु भएको छ।
Thank you so much, धेरै धेरै धन्यवाद दिदीलाई।
हस् हस् हस्, धन्यवाद।
मैले यहाँ एकैछिन रोकेर कुराकानी गरेँ दर्शक महानुभाव, दिदीसँग निकै राम्रो कुराकानी गर्न हामी सफल भएका छौँ दर्शक महानुभाव।
ल हस्।
साथीहरू के गरिराख्नु भएको छ?
मायाले होला, मायाले होला।
खगेन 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 सर, ल ओहो, यति ह्यान्डसम
ए ल है, यतिको साह्रो चाहिँ नभन्नु।
व्यक्तित्वहरूलाई यति बेला यहाँ हामी अगाडि देख्दैछौँ होइन। खगेन सर, आजको कार्यक्रम समग्रमा कस्तो रह्यो?
एकदम ऐतिहासिक यो चाहिँ अहिलेसम्मको एकदम ठुलो होइन, अविस्मरणीय नै भनौँ न ऐतिहासिक प्रोजेक्ट चाहिँ आजबाट सुरुवात भइसकेको छ। वैधानिक रूपमा शिलान्यास भएर हाम्रो मेयर साहबबाट एकदम राम्रो, मेरो लाइफको चाहिँ एकदम ठुलो एचिभमेन्ट जस्तै एकदम राम्रो काम भइरहेछ, सुरुवात भइरहेछ।
है, जसरी आफू समर्पित भएर यो समाजको लागि होइन, विकासको लागि चाहिँ लागिराख्नु भएको छ, अनि आजको दिनले पनि म सही ठाउँमा अथवा सही ट्र्याकमा छु भन्ने त्यो भान पनि सायद भयो होला।
हजुर। होइन होइन, यो चाहिँ अब पहिलेदेखि नै म जुन दिन चाहिँ अब श्रमदान अभियानमा जोडिँदा नै मलाई क्लिक भएको थियो कि जस राम्रो काम होइन, मेयर साहबको हरेक कामहरू राम्रै थियो नि त, त्यो हिसाबले चाहिँ एकदम पोजिटिभ भाइब नै आइरहेको थियो र निरन्तर छ, अहिलेसम्म निरन्तरै छ भनौँ।
ए आइराखेको थियो, अहिलेसम्म बिचमा काहीँ खड्किएको छैन
छैन छैन छैन, जस आफ्नो समय अथवा बलबुत्ताले भ्याइन्जेलसम्म चाहिँ निरन्तरै छ अहिलेसम्म।
निरन्तर त्यो भएर पनि साथ दिइराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँको भूमिका पनि छन् नि त, विभिन्न ठाउँमा जानु पर्यो भनेदेखि यहाँनिर हरेक कुरा म्यानेजमेन्ट गर्ने काम तपाईँमा आएको छ होइन। कतिको अप्ठ्यारा छन्, सजिला छन्?
होइन ठिकै छ। यो चाहिँ अब सबैजना अब अनुभवी नै हुनुहुन्छ होइन, त्यो हिसाबले त्यति साह्रो गाह्रो चाहिँ भएको छैन। त्यही हो, अब सबैलाई समेट्दै अगाडि बढिरहेछौँ होइन, सजिलै ठिकै छ।
हजुर, ठिकै छ।
हजुर ठिकै।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
त्यति बेला खगेन सरसँग हामी थियौँ भने हाम्रो मनिष सरसँग अघि पनि हामी थोरै त जोडिएका थियौँ होइन, फेरि पुनः हामी जोड्छौँ होइन। समग्रमा आजको कार्यक्रम कस्तो रह्यो होला, तपाईँले सोचे जस्तै भयो कि अथवा अलिकति कम भयो कि?
होइन, सम्पूर्णमा नमस्ते। होइन, यो चाहिँ सोचे भन्दा डब्बर टेपबरै राम्रो भयो, एक टेपबरै छक्कै पऱ्यो।
तिर्बलै भयो है, यहाँका स्थानीय त छक्कै परे भन्ने खालको कुरा पनि छ,
मैले यस्तो सोचेको थिइनँ। तल गाडी जाम भएर झन्नै तल उधौमुन्टो पसिगइयो, अनि त्यस्तो अवस्था भइयो भनेदेखिलाई यो भनेको त एउटा ऐतिहासिक मनमा मुटुमा एकदमै छाप लाग्ने हिसाब आज चाहिँ हामीले कहिले पनि हाम्रो मरण अन्तिमसम्म हुन्जेलसम्म यो हामीले सम्झिने यो वातावरण भएको छ आज।
त्यस्तो अवस्था पनि भयो। यो कहिले बिर्सिँदैन यो छाप। हजुर हजुर
त्यसले गर्दाखेरि यो ऐतिहासिक कामलाई चाहिँ आज एकदमै यो यति सुन्दर ठाउँमा होइन, हाम्रो धरानको एउटा वार्ड नम्बर 20 पर्छ होइन, यो ठाउँमा हामीले चाहिँ यस्तो चाहिँ काम गर्नु पाउँदाखेरि एउटा हाम्रो ऐतिहासिक अब श्रम पिता भनिएको छ अहिले होइन, उहाँले चाहिँ यत्रो योगदान र उहाँको एउटा माध्यम भएर चाहिँ जनताले साथ दिएर अहिलेसम्म यहाँसम्म आउँदाखेरि जे कुरा अहिले जे काम हामीले फलोअप गरेर त्यो काम चाहिँ हामी सफल हुँदै आइरहेको छौँ र भव्य र सभ्य पनि भएर आएको छ।
हजुर
त्यसले गर्दाखेरि एकदम इतिहास नै रच्ने यो हाम्रो कामहरू भइरहेको छ र हामीले धेरै काम गर्दै आयौँ होइन। अब लगभग लगभग 4 वर्ष समथिङ पुगिसक्यो होइन।
हजुर।
प्रायः जसो हामी श्रमदानमा उपस्थित हुने होइन। त्यसले गर्दाखेरि अब हामी हिजो अस्ति साल्पा सिलिजोङको यो एउटा जब एकदमै दुःख पनि या सुख पनि होइन, दुःख गरेपछि पक्कै सुख त आउँछै होइन। केही कुराहरू दुःख हुन्छ कुनै ठाउँमा र कुनै ठाउँमा दुःख त हुन्छै हुन्छ र दुःख सँगसँगै सुख, सुखको जब दिन आइसकेपछि त्यो दुःखहरू सबै हामीले बिर्सिन्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हिजो अस्ति हामी साल्पा सिलिङ जाँदाखेरि दुःख भयो, माथि पुग्दा पनि एकदम सुखको आनन्द आयो र त्यो सँगसँगै आज चाहिँ डब्बर तेब्बर चाहिँ हामीले यहाँ चाहिँ
दुःख भयो, आज यहाँ आउँदा फेरि सुख प्राप्त भयो, खुसी प्राप्त भइराखेको छ।
सुखको महसुस भएको छ। किनकि यो धरान भनेको हाम्रो हो, देशै हाम्रो हो, नेपाल देश। र धरान भनेको एउटा हाम्रो ऐतिहासिक योबाट सुरु भएको छ। धरानबाट यो श्रमबाटै अहिले जति जे हुनुभएको छ श्रमबाट चाहिँ नै एउटा इतिहास बोकेर यहाँसम्म आउँदाखेरि र आज एउटा यो पहिला चिन्ने डाँडा थियो भने आजदेखि म चाहिँ सुम्निमा पारुवाङ स्थल भन्छु म चाहिँ।
सुम्निमा पारुवाङ। हजुर
कस्तो भने आजदेखि यो स्थापना भएको होइन, सबैजनाले चाहिँ आजदेखि यहाँ चाहिँ सुम्निमा पारुवाङ स्थल भनेर भन्नुपर्छ।
हजुर, अवश्य अवश्य। अहिले भर्खरै मात्रै तपाईँ दौडिँदै दौडिँदै आउँदै हुनुहुन्थ्यो खगेन सरसँग होइन?
हजुर,
आज के बन्दोबस्त छ यहाँ, के हुन्छ आज?
खोइ आज त खोइ के छ कुनै मलाई त्यो पनि थाहा भएन कि साथीहरूले तलबाट आज यहाँ बस
मैले भेटाउन झन्डै झन्डै नसकेको, तपाईँ त्यति धेरै दौडिराख्नु भएको थियो, के छ आज यहाँ?
होइन साह्रै खुसी लागेको छ कि आज, एकदम यति खुसी लागेको छ कि
साथ साथमा मेटिस जस्तो पनि बोक्नु भएको थियो होइन?
हस्पिटलमा रुङ्नु गएको जस्तो हामी हिँडेका छौँ होइन।
अस्पतालतिर दौडेको जस्तो सुम्निमा पारुङ निर्माण स्थलतिर आउनु भएको छ।
एकदम खुसीले एकदम खुसीले आज हामी तलबाट उकालोमा धुलो उडाएर चाहिँ आएको, सँगसँगै हामी पनि टपेर आउनुभयो, दिपेश सर आउनुभएछ,
ए म
मेरो आवाज।
सातो गयो मेरो, कसले चाहिँ फलो गर्छ यति साह्रो भन्छु, म त यहीँ आइसकेछ, मैले यत्रो धुलो उडाउँदै म रिमरी कुदाउँदैछु उकालोमा, हामी डबल खगेन सर र म होइन टाँसिँदै आइरहेको छ, कुन चाहिँ आउँदैछ भन्छु, भरे हाम्रो दिपेश सर भन्दाखेरि अझ म झन् खुसी लाग्यो क्या।
हजुर, अवश्य अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद।
त्यही भएर
फेरि जोडिनेछौँ है मनिष सर।
एकदमै धन्यवाद।
हामी यहाँदेखि ठ्याक्कै फेरि पुनः निहाल्छौँ, धरानलाई चाहिँ निहाल्छौँ साथीहरू। मलाई लाग्दैछ कि यति बेला चाहिँ नि आकाशबाट चाहिँ नि पृथ्वी हेरेको जस्तो महसुस भइराखेको छ साथीहरू। हेर्नुहोस् न यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन पनि झललल बलिरहेको अवस्था छ साथीहरू। र विगतमा यो प्याराग्लाइडिङ गर्ने ठाउँ पनि हो, यो ऐतिहासिक ठाउँ साथीहरू। ल है त, यस्तो छ साथीहरू। विशेष गरेर चाहिँ नि मेरो साथ चाहिँ आराम गरिराख्नु भएको छ भन्ने खालको कुरा छ। साथीहरू क्याम्प फायर गरेर बसिराख्नु भएको छ, सबैजना यहाँ देख्न सक्नुहुन्छ क्याम्प फायर गरिराख्नु भएको छ। सबैजना बिचमा आगो तापेर आनन्दले चाहिँ नि बस्ने काम गरिराख्नु भएको छ। ल ल है, यस्तो छ साथीहरू। र अर्को कुरो चाहिँ यो हामीले शिलान्यास गरिएको जुन स्थान छ यसलाई चाहिँ नि यसरी प्रोटेक्सन गरेर राखिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी प्रोटेक्सन गरेर राखिएको छ भने यतातर्फ पनि आगो फुकेर चाहिँ नि यति बेला यहाँ आगो फुकेर चाहिँ नि यति बेला आगो ताप्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। को को हुनुहुन्छ त यहाँ?
त्यही होला अस्ति टिकटकमा बनाएको जाँदैछु भनेर होइन।
तातो आगोको रापमा मजाले गफिराख्नु भएको छ सबैजना।
म त कहाँ कहाँ माथि पो जाँदै होला भनेर सोचेको थिएँ, त्यहाँ पो आफ्नै गाउँ पो रहेछ।
ल हाम्रो कैलाशजीले मजाले गफ जोतिराख्नु भएको छ सबैलाई।
तपाईँहरू सबै
भने चाहिँ मेरो साथ चाहिँ यता सुत्नु भएको रहेछ।
मेयर साहब यहाँ सुत्नु भएको छ, आराम गरिराख्नु भएको छ। यहाँ एउटा पाल लगाएर चाहिँ यसरी यो पाल हालेर यसरी सुत्ने ठाउँ पनि निर्माण गरिएको रहेछ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेयर साहब यहाँ सुतिराख्नु भएको छ, आनन्दले सुतिराख्नु भएको। यो तपाईँहरूलाई म देखाउँदैछु है साथीहरू। ल, thank you so much सबैजनालाई। जय सुम्निमा पारवाङ।